चलाउने हो भने, यदि प्रचण्डले अगाडि आउने हो भने महाराजले पेज उतारेर सिंह राखेर मैदानमा नेता भएर आउनु पर्यो, प्रतिद्वन्द्विता गर्न सकिन्छ।
दुखीको ठाउँमा कलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो।
दुखीको घाममा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवा
भोकाहरूको घाँस बनेर, सुकुम्बासीको बास बनेर, निराशाहरूको आस बनेर, जनताको निम्ति खास बनेर आयो।
सुकुम्बासीको बास बनेर, निराशाहरूको आस बनेर,
गरी महानगरपालिका कमिटिका सचिवालय दसैँ महिला शान्तिदेवी परियार, त्यसै खुल्ला सदस्यमा शान्ति सुवेदी र कुमार सिंह तामाङ सातैजनालाई वैशाख 30 गते हुने यो तहको निर्वाचनमा तपाईँहरूले भारी मतका साथ विजय गराइदिनु हुनेछ भन्ने मैले विश्वास गर्दै म भाषणको लागि अनुरोध गर्दछु।
वडा, नागरिक वडा, अपाङ्ग मैत्री वडा र सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ र यहाँको यो 10 नम्बर वडाको।
परास्त गर्नको लागि, पोखरा महानगरपालिकालाई समृद्ध बनाउनको लागि, समुन्नत पर्यटकीय पोखरा बनाउनको लागि, सुशासनयुक्त महानगरपालिका बनाउनको लागि, प्रविधि मैत्री महानगरपालिका बनाउनको लागि, भ्रष्टाचार शून्य महानगरपालिका बनाउनको लागि हाम्रो पार्टीले प्रमुख पदमा नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य, काशी जिल्लाको सदस्य, 54 सफल आदरणीय नेता कृष्ण थापालाई अगाडि सारेको छ भने उपप्रमुख पदमा म नेकपा एमाले केन्द्रीय सदस्य, काशी जिल्लाको सह इन्चार्ज, अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, काशी जिल्लाको र मलाई भर्खरै तपाईँहरूले 74 सालमा पनि यो पदमा निर्वाचित गरेर पठाउनुभयो। पुनः फेरि म यो पदमा उपप्रमुख पदको उम्मेदवार मलाई पार्टीले पठाएको छ भनेदेखि त्यसै गरेर वडा नम्बर 10लाई काङ्ग्रेसले भन्ने गर्छ यो गढ काङ्ग्रेसको गढ हो भनेर, यो गढलाई अब परास्त गरेर नेकपा एमालेको वडा बनाउनको लागि, लाल किल्ला बनाउनको लागि पवित्र गुरुङको नेतृत्वमा पार्टीले उहाँलाई बनाएर 80% महिला सहभागिताको प्रतिनिधित्व हुने गरेर यो कमिटी बनाएर हामीलाई अगाडि सारेको छ। पक्कै पनि तपाईँहरूले नेकपा एमालेको सूर्य चिन्हमा छाप लगाएर हामीले गराउनु म विश्वस्त छु।
आएका छौँ, गऱ्यौँ। त्यसो भएको हुँदा त्यति धेरै बोलिरहनु मलाई लागेको चाहिँ छैन। मात्र केही विषयहरू मात्रै समयमा उठाउनेछु। हामीलाई हाम्रो पार्टीले, हाम्रो सदय पार्टी अध्यक्ष निवर्तमान प्रधानमन्त्री नेपाल नेल्सन मण्डेला नेपालको इतिहासमा सबैभन्दा सशक्त होइन, नेपालको इतिहासमा सफल त्यो व्यक्तित्व आदरणीय केपी शर्मा ओली नेतृत्व र यो मञ्चमा आदरणीय नेता कमरेडहरूले हामीलाई विश्वास गरेर पार्टीको तर्फबाट जुन यो उम्मेदवार बनाउनु भएको चाहिँ छ, म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो गौरवशाली पार्टीको विरासत, पार्टी नेतृत्वको विरासत, पोखरेली जनताको र पोखरा महानगरवासीको कुनै पनि विरासतमा कहीँ कतै पनि नहुने गरी पार्टीको निर्देशन, पार्टीको निर्णय, पार्टीको सिद्धान्त, पार्टीका कार्यक्रमहरू, पार्टीका नीति र विचारहरूलाई आत्मसात गर्दै हामी जीवनभरि पार्टीको हितको लागि, देशको हितको लागि, जनताको हितको लागि, जनताको हितको लागि हामी लागि बढ्नेछौँ, कहीँ कतै पनि तल छैनौँ भन्ने म त्यो व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि दोस्रो विषय, हाम्रो पार्टीको तर्फबाट यो घोषणापत्र जारी गरिएको चाहिँ छ र यो घोषणापत्रलाई अक्षय छ। हामी हाम्रो कार्यकालमा कार्यान्वयन गर्दै महानगरवासी जनताको आफूलाई समर्पित गर्ने म त्यो अर्को प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो घोषणापत्रमा हामीलाई हाम्रो घोषणापत्रमा लेखिएको यो सेतो कागजमा लेखिएका मात्र काला अक्षर होइन, यो त जनताको हृदयको मसीले पोखरा निर्माण गर्नको लागि लेखिएका अक्षरहरू, तसर्थ यसलाई हामीले कार्यान्वयन गर्ने म व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, र हाम्रो घोषणापत्रमा शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिलाई हामीले प्राथमिकता राख्यौँ। त्यसको साथसाथै पोखरालाई एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सहरको रूपमा, विशेष गरेर एउटा पर्यटकीय अन्तर्राष्ट्रिय सहरको रूपमा पोखराको सम्पूर्ण भौतिक पूर्वाधारहरू तयार गर्दै अगाडि बढ्ने हाम्रो घोषणापत्रले त्यो मार्गनिर्देशन गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने म यहाँहरूलाई चाहन्छु। साथसाथै साइट प्लस जनताहरूको ओहोरदोहोर गर्नको लागि पैदल यात्रीहरू त्यहाँबाट हिँड्न सक्छ, त्यो व्यवस्था गर्ने र पृथ्वी चोकबाट कोत्रेसम्म निर्माण र त्यो पनि हाम्रो एउटा अन्तर्राष्ट्रिय अन्तिममा पनि इन्डियातिर जाँदा एसियन हाइवे देख्नुहुन्छ, त्यो एसियन हाइवे गर्ने र पोखरालाई आकाशबाट हेर्दा पनि जमिनबाट हेर्दा पनि एकदम हरियाली सहरको रूपमा, फुलै फुलेको सहरको रूपमा, एउटा सौन्दर्य सहरको रूपमा त्यो निर्माण गर्ने हाम्रो आफ्नो एउटा सपना वास्तवमा हामीले देखिरहेका छौँ। है पोखरालाई सबै सुशासित नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर कसरी निर्माण गर्ने, यो वार्ड नम्बर 10बाट हाम्रो तर्फबाट त्यसलाई कार्यान्वयन गर्न हामी आफूले चाहिँ पहल मात्रै होइन, त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म व्यक्त चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सबै काम गर्न हाम्रो धेरै गत 74 निर्वाचित हाम्रो आदरणीय मानबहादुर जीसी र मन्जुदेवी गुरुङले धेरै अप्ठ्यारो अवस्थामा धेरै काम र अझै त्यो कामहरूको निरन्तरता, त्यो विकासको निरन्तरता, पोखरा समृद्धिको निरन्तरता मात्रै होइन, त्यसमा नवीनता थपेर हामी थप आफ्ना कामहरू पुरा गर्ने त्यो विश्वास। र पोखरा महानगरबाट सेवा सुविधाहरू सबै महानगरवासीहरूको लागि सर्वसुलभ, त्यो साथसाथै दैनिक सेवा प्रवाहलाई हामी एकदम चुस्त, दुरुस्त, पारदर्शी र सुशासनका जति इन्डिकेटरहरू छन् हामी 100% लागू गर्न चाहन्छौँ र भ्रष्टाचारलाई हामी समूल रूपमा अन्त्य गर्न चाहन्छौँ। किनभने हाम्रो पार्टीको त्यसको पूर्व प्रधानमन्त्रीको एउटा सपना छ, त्यसलाई हामी चाहन्छौँ। र त्यसको साथसाथै महानगरवासीहरूलाई दिने सेवा बसेर आज होइन भोलि आऊ भन्ने जुन एक खालको प्रवृत्ति छ त्यसको समूल नष्ट गरेर एक खालको लाइभको सेवा होइन, हामी अनलाइनको सेवा प्रवाह गर्न सक्छौँ र महानगरवासीहरूलाई त्यो सेवा हामी केन्द्रित गर्न सक्छौँ। र महानगर कस्तो हुन्छ?
विकसित बनाउने, कस्तो सहर निर्माण गर्ने, त्यसको भिजन र योजनाले पेश गरिसक्नु भएको छ। हामी पार्टीको तर्फबाट हाम्रा जनप्रतिनिधिहरूलाई हाम्रो पार्टीको घोषणापत्रमा उल्लेख गरिएका सबै कुराहरूलाई लागू गर्नका निम्ति पार्टीको तर्फबाट हाम्रा विदेशीहरूसँग नटेकिकन सङ्घर्ष गर्दै राष्ट्रियताको झन्डा दलमा नेकपा एमाले अब्बल पार्टी रहेको छ। त्यसैले नेकपा एमालेको चिन्हमा मतदान गरेर यो देशलाई समृद्ध बनाउने कुरामा, राष्ट्रियतालाई बलियो बनाउने कुरामा, जनताका अधिकार स्थापित गर्ने कुरामा नेकपा एमालेलाई अगाडि बढाउनु पर्ने अहिलेको दायित्व रहेको छ। त्यति मात्र होइन, जनताको सेवाका निम्ति नतमस्तक बनेर वृद्ध सम्मान गर्दै वृद्ध भत्ताको सुरुवात त्यसलाई 4000सम्म पुर्याउने नेकपा एमालेको महत्त्वपूर्ण भूमिका रहेको छ। युवालाई स्वरोजगार दिने, विद्यार्थीहरूलाई सर्टिफिकेट राखेर ऋण दिनेदेखि हामीले अन्य यस्ता सम्पन्न वर्गलाई मात्र होइन, भुइँमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने सवालमा अनि त्यसपछि भुइँमा रहेको वर्गलाई अधिकार सम्पन्न गर्ने कुरामा उत्पीडित दलितहरू लगायत जनजातिहरूलाई समावेशीका आधारमा समाजमा अधिकार गर्ने विषयमा सबैभन्दा नेकपा एमाले रहेको छ। त्यसैले अबको राष्ट्र मतदान गर्नुपर्ने दायित्व हो, अहिलेको हाम्रो कर्तव्य हो। यही कर्तव्यलाई हामी वडा नम्बर 10 वासी आदरणीय दाजुभाइ बहिनीहरूले
बस्तीहरूमा रहेका साथीभाइहरूलाई जसलाई जग्गा धनी प्रमाण पूर्जा दिएको छैन र भूमिको केही नेताहरू जग्गा धनी प्रमाण पूर्जा दिएर चोकुमा हटाउने काम कोसिस